Hello guys, it's been a long time and आज म धेरै महिना पछाडि एउटा भिडियो बनाइराखेको छु र आजको भिडियोमा हामी कुरा गर्नेछौँ PTE exam. So I will share my experiences and मेरो स्कोर थाहा हुनुको लागि तपाईँहरू लास्टसम्म भिडियो हेर्नुहोस्। मैले 31st October 2024मा मेरो पिटिई एक्जाम दिएको थिएँ र पिटिई एक्जाम भनेको के हो भन्यो भने एउटा इङ्ग्लिस ल्याङ्ग्वेजको प्रोफिसियन्सी टेस्ट गर्नेको एक्जाम हो। र हामीहरू युनिभर्सिटिज अस्ट्रेलिया, क्यानाडा, युके, युएसतिर जानु मन छ भने the first requirement for admission process is PTE exam. So PTE, IELTS, तपाईँ टोफेल कुन गर्नु पनि सक्नुहुन्छ र डुओलिङ्गो भन्ने पनि छ, तर इट भेरिज। तर पिटिई र आइएल्ट्स एन्ड टोफेल चाहिँ युनिभर्सली एक्सेप्टेड हो, मोस्ट युनिभर्सिटिजमा एक्सेप्ट गर्छ। सो कुनै मान्छेलाई पिटिई इजी लाग्छ र पिटिई दिन्छ, तर पिटिईको मेन थिङ चाहिँ like it's a computer based र कोही त्यहाँनिर आइएल्ट्सको जस्तो गरेर त्यहाँनिर ट्युटर बसेको हुँदैन। I mean like एउटा मान्छे अगाडि इन्टरभ्यू गर्ने मान्छे बसेको हुँदैन, क्वेसन्स आस्क गर्ने। हामी सबै एन्सर्सहरू राइटिङ, लिसनिङ, रिडिङ, स्पिकिङ सबै कम्प्युटरमा गर्नुपर्छ। त्यहाँनिर धेरै मान्छेहरू हुन्छन्। अन्त मैले चाहिँ पारो, भुटान पारोमा गरेको थिएँ मेरो एक्जाम र हामी टेस्ट 31st अक्टोबरमा अलमोस्ट 7 टु 8 जना मान्छे थियौँ त्यहाँनिर। अन्त त्यहाँनिर एउटा भेन्यू ठ्याक्कै त्यहाँनिर एउटा रुम रहेछ। त्यो रुमभित्र आफ्नो आफ्नो क्याबिन टाइपको रहेछ र क्याबिनमा एउटा एउटा डेस्कटप एन्ड माउस एउटा, अन्त एउटा माइक्रोफोन टाइपको एउटा हेडसेट दिँदो रहेछ। सो म चाहिँ गएँ, नर्भस नर्भस थिएँ होइन, तर गएर अब जे हुन्छ भइहाल्छ जस्तो लाग्यो अब, किनभने फर्स्ट टाइम टेस्ट गरेको, पहिले त्यति प्र्याक्टिस पनि गर्नु सकिनँ, किनभने त्यसको अगाडि म प्र्याक्टिस गर्दा गर्दा टन्सिल पाएको थिएँ। सो गएर लाइक बसेँ, तर बसिसकेपछि पुरै यस्तो टेन्सन हुन थाल्यो कि ला कस्तो हुन्छ होला भनेर। तर भए पनि आफूभित्रैबाट सोचेँ, अब कस्तो भए पनि अब एटेम्प गरिसकेको, अब डेटहरू सबै लिइसकेर अब आइसक्यो, आएपछि त अब राम्रै हुन्छ होला भन्ने एउटा आश गरेर I started the exam. अन्त एक्जाम गर्दा गर्दै ठ्याक्कै बिजुली गयो क्या। अन्त फेरि एकछिन स्टार्ट 10-15 मिनट पछाडि आयो। त्यहाँबाट फेरि टेन्सन लागिरहेको थियो, बा फेरि फर्स्टबाट रिस्टार्ट भयो भने कस्तो, अब फेरि बा मिस्टेक गरिन्छ जस्तो भयो क्या। तर त्यहाँनिर अब दुई तिनजना म्याडमहरू बसेको थियो। अन्त उनीहरूले भन्यो, केही टेन्सन लिनु पर्दैन, त्यो टाइमिङ कतिमा छ त्यतिबाट आउँछ फर्केर, त्यो कम्प्युटर एक्टिभेट भएपछि, बिजुली आएपछि भन्नु थाल्यो। अन्त ठिकै छ नि त भनेर एकछिन बसेँ। यताउता साथीहरूलाई हेरेँ, उनीहरू पनि बिजी हेडसेट लगाएर बसिरहेको छ। अन्त एकछिनमा त आयो, फेरि एकछिन गर्दा गर्दै एकछिनमा लाइट आउट भयो, इलेक्ट्रिसिटी ठक्कै बन्द भयो। अन्त त्यसरी गर्दा गर्दै तिन खेप जस्तो भयो। अन्त प्रायः त्यो गरम पनि भइरहेको थियो क्या त्यहाँनिर, अब प्रायः एउटा टेन्स फिल भएर। तर भए पनि एक्जाम गरिसकेँ। गरिसकेर अन्त साथीहरू यतै थिम्पू आउनु, थिम्पूबाट गएको थिएँ हामी चाहिँ। अन्त थिम्पूबाट जाँदा त म एक्लै गएको थिएँ। अन्त आउँदाखेरि दुईजना साथी बनाएँ र उनीहरू पनि थिम्पै आउने रहेछ। उनीहरूसँगै आउँदा आउँदै बाटोमा आइपुग्दाखेरि टेस्ट रिजल्ट आउट भयो। अन्त टेस्ट रिजल्ट आउट भयो, तर म हेर्नु पुरा यस्तो भइरहेको थियो, हेरौँ कि नहेरौँ, हेरौँ कि। अन्त हेरिनँ मैले एकछिन त। त्यहाँ इमेल आयो। इमेल आयो, पहिले नै मेरो त्यहाँ छेउमा भएको साथीको रिजल्ट आएछ र उसको रिजल्ट हेरेर उसले 60 कति पाएछ, 62 हो कि 63। ल मैले कति पाउँछ होला जस्तो लागिरहेको थियो। तर मैले पनि सोचेको थिएँ अब 60 त हुन्छै होला भन्ने भएको थियो। अन्त म चेक गरिनँ, एकछिन बसेँ म यसो गाडीमा आएर म्युजिक सुन्दै आएँ। अन्त भरे हेर्दाखेरि 67 पाएको रहेछ ओभरअल आउट अफ 90। अनि त्यहाँबाट मैले लिसनिङमा 62, रिडिङमा 70, स्पिकिङमा 71 र राइटिङमा 64 पाएको थियो। र मेरो एक्सपिरियन्समा भन्दा चाहिँ like it's not that difficult. अब तपाईँ किनभने 55 टु 58तिरबाट लाइक युनिभर्सिटिजहरूले I think accept गर्नु थाल्छ, किनभने if you can get 60 plus, it's really good. 65, 68, 6, 70, 80, 90 पायो भने त there are so many people who also get 90 out of 90. र mostly you have to be confident. मैले के थाहा भए, रियलाइज गऱ्यो भने पनि you have to be very confident. अन्त स्पिक गर्दाखेरि फम्बल गर्नु भएन, स्टटर गर्नु भएन, अब ऊ यस्तो फिलर्सहरू युज गरेन भने you are good to go. And whatever you know, you just have to speak, because like explain गर्नेको आउँछ, समराइज गर्नेको आउँछ। नेसेसरीली तपाईँले पुरा बोम्बास्टिक वर्ड्सहरू युज गरेर अन्त पुरा इङ्ग्लिस भएको नभएको यो गरेर गर्नु छैन। तर कति जान्नुहुन्छ, जस्ट फ्लुएन्ट भएर भन्नुभयो भने त्यही काफी छ। र त्यही हो, confident is the most important thing. Like PTE, IELTS के दिए पनि म त्यति कन्फिडेन्ट थिइनँ कम्प्युटरमा, लाइक स्पिक गर्नु यताउता। I am still not that confident, तर I manage somehow. मैले आफैलाई लाइक काम डाउन गरेँ, like I have to do this, like why should I be पुरा नर्भस यस्तो भएर के गर्नु भनेर। अन्त it was okay, I got desired score. अन्त मैले पनि धेरै प्र्याक्टिस गरेको थियो भने maybe like I would have also gotten a little higher, but I am satisfied with what I got, and as per my research, अन्त मैले पढेको अनुसार गरेर I am really happy with my score. अनि तपाईँहरू पनि PTE, आइएल्ट्सहरू दिनु आँट्नु हुँदैछ भने you don't have to be nervous, just practice enough. There are lots of templates on YouTube, इन्टरनेटमा टेम्प्लेट्सहरू छ। Study those templates, but try not to memorize everything. त्यसो मेमोराइज गरेर गयो भने उता पुग्दाखेरि तपाईँ राइट एसेको अब टेम्प्लेट एउटा मेमोराइज गर्नुभयो, तर गएर लेख्दा लेख्दैखेरि बिर्सिनु भयो भने अन्त everything will be blank. अन्त झन् नर्भस हुन्छ, झन् टेन्स हुन्छ, अनि केही पनि आउँदैन। बरु त टेम्प्लेट्सहरू हेर्नुहोस्, स्याम्पल्सहरू पढ्नुहोस्, अन्त आफै इमेजिन गरेर आफैको त्यो ग्रामरहरू अलिक ठिक बनाएर आफै गर्नुभयो भने त्यही that's the best thing to do. Otherwise there also lots of cases where people उनीहरूले के टेम्प्लेट्सहरू हेरेर मेमोराइज गरेर जान्छ, अन्त स्पिकिङहरूको पनि यस्तो यस्तो स्पिक गर्छु भनेर जान्छ। त्यो पाइ चार्टहरू आउँछ, ग्राफ्सहरू आउँछ, त्यसको अब एउटा हामीले के भन्नुपर्छ, त्यसमा के छ कम्पेयरहरू गरेर। त्यस्तोमा अब आफूले अलिकति बोल्नेको यो छैन भने सबै मेमोराइज गरेर त्यसमा हुँदैन, किनभने ग्राफ्सहरू त फाल्टो फाल्टै आउँछ नि त। कुनैमा ग्राफ आएको हुन्छ, कुनैमा पाइ चार्ट आएको हुन्छ, कुनैमा फोटो आएको हुन्छ। सो तपाईँहरूले टेम्प्लेट्स, अभियसली टेम्प्लेट्स हेर्नुहोस्, अन्त कसरी डिस्क्राइब गर्ने, त्यो कसरी कुन तरिकामा भन्दाखेरि चाहिँ मार्क्सहरू स्कोर गर्छ, त्यो बुझ्नुहोस्, तर don't memorize everything. Like मैले पनि हेरेँ, टेम्प्लेट्सहरू धेरै हेरेँ होइन, अगाडि अब पाँच छवटा टेम्प्लेट्सहरू हेरेँ। अन्त there are lots of YouTube channels where they teach specifically about PTE reading, writing, त्यस्तोहरूको बारेमा टेम्प्लेट्सहरू कसरी युज गर्नुपर्ने त्योहरू सिकाउँछन्। सो त्यस्तै हेरेर मैले पनि त्यही हेरेर गएको थिएँ। तर मैले one thing I did not do was I did not memorize anything. के हुन्छ, के मैले जानेको छु, त्यही गरिदिएँ। अन्त मैले अगाडिबाट मनमा राखेर गएर अन्त त्यो फेरि त्यो लेखेर त्यो आधी बिर्सेर त्यस्तो चाहिँ गरिनँ। एसे राइटिङहरूमा पनि आफै यो गरेँ, समराइज गर्नेहरूमा पनि आफै गरेँ, जस्ट कन्सेप्ट मात्रै लिएँ। So don't get tense at all, and I hope you also get your desired score. अनि त्यही हो, practice is the main thing, and I hope you all the best.